ल भाइ, मैले चाहिँ मेवा भेटेँ है, मैले सिँगै खाने निर्णय गरेँ। चक्कु चाहिँ अनि खोलामा फ्याँक्दिनँ। बाटो यो फाला न, यो डिक्कीमा हाल्दै। माटैको सिरानी माटैको सिरानी, अलिक पावरले घुमाउनुपर्छ।
लौली बहिनी लै गरौँ न जानी
लै लै गरौँ न दिक्तेल बजार।
छिन्जान
लौ माया हृदयको खोटाङ जिल्ला। ओइ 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 ओइ, मेरो त चप्पल चिप्लो रहेछ कि।
त्यही भएर यहाँ म यसरी हिँडिरहेको छु।
सम्झनामा आउँछौ हजार। बिस्तारै गड, बिस्तारै बिस्तारै। नमस्ते नमस्ते नमस्ते, फेरि पनि 3 करोड जनतालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको कार्यक्रम भनेको चाहिँ नि साथीहरू, एज you can C यस्तो छ, यस्तो छ हालत। अनि हामी चाहिँ अहिले फोहोर उठाउन थालेको, त्यहाँ माथि साथीहरू रेडी हुँदै हुनुहुन्छ। एकछिन एकछिन साथी एकछिन। सो यस्तो छ
हाम्रो चाहिँ यो
यो फोहोर चाहिँ यस्तो फोहोर, यस्तो फोहोर। यो फोहोर चाहिँ कसरी भएको भन्दाखेरि हाम्रै बासिन्दाहरूले गर्ने हो कि, यही सिन्धुपाल्चोक बासिन्दाहरूले गरेको फोहोर हो यो चाहिँ है। अनि यो फोहोर भएको ठाउँ कहाँको हो? यो नि सिन्धुपाल्चोकै हो है। ल हेर्नुहोस् यस्तो। अनि यो फोहोर चाहिँ हामी उठाउन चाहिँ किन आएको भन्दाखेरि अब हामीले राफ्टिङ जाँदाखेरि बोटमा पानी पिउनुहुन्छ गेस्टहरूले है, हाम्रो अतिथिहरूले पानी पिउनुहुन्छ र कसै कसैको बानी हुन्छ पानी पिउनुहुन्छ अनि खाली बोतल चाहिँ फुत्त खोलामा फ्याँकिदिनुहुन्छ के। अनि हामीले चाहिँ त्यो बेला के भन्छौँ भने प्लिज खोलामा नफ्याँकिदिनुहोस् न, खोला फोहोर हुन्छ भन्यो भने ऊ त्यो भित्तामा हेर्नु त कति धेरै फोहोर थुप्रिरहेछ, हामीले एउटा फ्याँक्दा चाहिँ के हुन्छ त भन्ने खालको कुरा पनि गर्नुहुन्छ के। सो त्यही भएर सबैजनाले जस्तो हामीले गाइडहरूले बोकिरहेछौँ सोच, हामी खोला सफा गर्छौँ, हजुरहरूले रोड सफा गर्नुहोस् अथवा कसैले कुनै पार्टी कुनै के सफा गर्नुहोस्, सबै मिलेर सफा गऱ्यो भने या अफकोर्स हाम्रो देश सफा रहन्छ। त्यसैले जस्तै यो खाडी चौरतिर हेर्नुहोस्, होटेलहरूबाट फुत्त झ्यालबाट खोलामा फ्यालिरहनु भएको हुन्छ कि। त्यो फोहोर कहाँ भयो? आफ्नै ठाउँमा भयो नि त होइन। त्यही भएर चाहिँ सबैजनाले अलिकति सही ढङ्गले अब फोहोर बरु यही खाडी चौर बजार छ, त्यही बजार एरियामा चाहिँ एक ठाउँमा चाहिँ फोहोर फ्याँक्ने ठाउँ बनाउने कि, त्यहीँबाट फोहोरहरू चाहिँ जलाउने हो कि केलाउने हो कि त्यो गर्नुपर्ने हुन्छ। अनि यहाँ दाउराहरू पनि छ, दाउरा पनि मिक्स भएपछि सुक्छ अनि फेरि जलाइदिइहाल्ने योहरूलाई चाहिँ।
साथीहरू, यहाँको चाहिँ नि लगभग क्लिन भयो। अब यसलाई चाहिँ सुकेपछि हामीले चाहिँ जलाउने प्लानमा छौँ। यो माथिल्लो सेक्सन सक्यो, तर अझै पनि छ कि तल्लो सेक्सनमा चाहिँ जस्तै छ। हजुरहरूलाई म देखाउँछु। यस्तो धेरै फोहोरहरू, कतिको कति फोहोर त कत्रो छ। तर एउटा सुन्दर चिज मैले देखियो कि यति धेरै यति धेरै फोहोरको बिचमा यति सुन्दर फुल फुल्न सफल भएको छ। सो नाइस यार, यो त भाँचे छ यार, सबैभन्दा ठुलो रहेछ सयपत्री फुल।
हामी चाहिँ अब सफा गर्न लाग्छौँ। यहाँ अहिले चाहिँ एकदम फोहोर छ। यो हाम्रो भोटेकोशी चाहिँ हामी राफ्टिङ गर्ने खोला चाहिँ यही हो है। हेर्नु सबै यस्तो फोहोर गरेको छ। बाहिर बाहिर खै टुरिस्टहरू आउँछ, टुरिस्टहरूलाई यस्तो फोहोरमा हामी राफ्टिङ गर्नु चाहिँ सक्दैनौँ। हेर्नुहोस् अहिले चाहिँ हामी सफा गर्दैछौँ। हामी चाहिँ स्प्लास कम्पनीबाट हो है। हामी एकदम फोहोर फाली सफा गरिरहेको छौँ। हजुरहरूले नि यो खोलातिर फोहोर चाहिँ नफालिदिनु होला। सकेसम्म खोला नाला भन्ने चाहिँ सफा राख्नुपर्छ है।
यहाँ चाहिँ मजाले सल्किँदैछ। अनि म चाहिँ नि के अनुरोध गर्छु भने हजुरहरूलाई भन्दा पनि स्पेसल्ली बढी फोहोर आउने चाहिँ यो खोलामा यहीँ हाम्रै खाडीचौर बलेफी भनौँ न, यो खोलाको जति छेउछेउमा पनि पसल होटल व्यवसाय गर्नुहुन्छ उहाँहरूले चाहिँ खोलामै फ्याँकिरहेको मैले कतिचोटि देखिरहेको हुन्छु। हजुरहरूले चाहिँ त्यसरी नफ्याँकिदिनुहोस्। हजुरहरूले त्यसरी फ्याँकिदिएपछि चाहिँ ठाउँ यो खोला कहाँको हाम्रै हो नि त, त्यही भएर फोहोर कहाँ कहाँ भयो, हाम्रै ठाउँमा भयो। त्यो फोहोर धेरै भएपछि आफैलाई हानि हो। त्यसैले सबैजनाले चाहिँ यसरी खोलामा फोहोर नफ्याँकिदिनु होला भन्ने मेरो अनुरोध छ। सो त्यही नै हो है, मजाले सल्किरहेछ। र आजको भिडियो चाहिँ यतै अन्त्य गर्नु पर्ला। जसले अन्तिमसम्म भ्लग हेरिदिनु भएको छ उहाँहरू सबैजनालाई मेरो हृदयदेखि नै धन्यवाद छ। So thanks for watching guys, bye bye, Jay Nepal.